राम्रो बनेको रहेछ झोर पहिलाको भन्दा अहिले अझ राम्रो विकास भएको रहेछ। सबै कुरा अलि पहिलाको भन्दा चेन्ज भएको रहेछ। मैले चाहिँ योहरू पहिला थिएन, यस्तोहरू, यो शिवलिङ्गहरू बनाएको थिएन, अहिले चाहिँ शिवलिङ्गहरू बनाएको रहेछ पुरै। झरना उता छ, झरनामा चाहिँ मान्छेहरू अवस्था छैन, आवाज अलि आउँदैन। अनि माथितिर होमस्टेहरू, त्यहाँ चाहिँ पैसा सुकाइरहेछन् बाहुन बाजेहरूको। झोरबाट कलेक्सन भएको पैसा। मौसम चाहिँ जे होस् राम्रो छ भन्नुपर्छ। सीतापाइला भनेर लेखिएको छ यहाँ चाहिँ। तल जाने मान्छेहरूको पनि लाइनै छ, तल पनि छ सानो झरना। काठमाडौँ भ्याली चाहिँ यस्तो देखिन्छ यहाँबाट, त्यति क्लियर चाहिँ छैन भए पनि। तलको झरना चाहिँ त्यही हो। यहाँ मान्छेहरूको चाहिँ भिड हुने गर्दछ। नयाँ पुल पनि बनेको छ यहाँ, यस्तो खालको लामो। अनि यहाँ चाहिँ शिवलिङ्गहरू स्थापना भएका छन्। माथितिर चाहिँ यस्तो छ जङ्गलै जङ्गल, जे होस् राम्रो छ भन्नुपर्छ। यहाँ प्रत्येक दिन आउने मान्छेहरूको लाइनै हुने गर्दछ। तल पनि लाइन, उता माथि पनि लाइनै छन्। सबैजना नुहाइरहनु भएको छ, रमाइलो छ भन्नुपर्छ। सब नाङ्गे भुटुङ्गेहरू त्यहाँ बसिरहन् मजाले नुहाउँदै। के भन्नु अब, म चाहिँ के भन्छु भने कृपया सार्वजनिक स्थानमा चाहिँ लुगा लगाएर नुहाइदिनु होला भनेर भन्छु म चाहिँ।
चाहिँ परेवाहरू देखिएका छन्। सिक्काको पाइलामाथि चामलहरू। ओहो, पैसा उडायो।
म चाहिँ आज हजुरहरूलाई सबै ठाउँ देखाउन चाहन्छु यहाँ आएको बेलामा। वेदर यस्तो छ, धेरै गर्मी छ, म चाहिँ भिज्न चाहिनँ। अनि म एक्लै छु र अनि मैले हजुरहरूलाई मेरो भिडियो चाहिँ देखाउन सकिनँ, माफी चाहन्छु म हजुरहरूप्रति। यहाँ चाहिँ यस्तो छ, लुगा सुगा धुने ठाउँ बनाएको छ, तर यस्तो गर्न चाहिँ नहुने हो। यहाँ चाहिँ पानी खाने ठाउँ थियो पहिला, सानो धारा जस्तो थियो, अहिले यस्तो भइसकेछ अवस्था। धेरै जस्तो अवस्था सुधार हुँदैछ, धेरै जस्तो नाजुक हुँदैछ। जस्तो यो पानी खाने ठाउँमा चाहिँ यस्तो कपडा धुने यस्ता क्रियाकलापहरू, हुन त सार्वजनिक धारा हुनसक्छ, सबैको धारा। त्यो चाहिँ म अलिक कन्फ्युज नै छु। मेरो घर चाहिँ यहाँबाट धेरै टाढा छैन, म चाहिँ यतै बस्छु। यता यस्तो छ, पसलहरू, रुखहरू, ट्रीहरू सब छन्। रमाइलो ठाउँ छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ टोखा पर्छ। यो चाहिँ एड्रेस थाहा भएन मलाई चाहिँ। म पनि प्रायः धेरै आउँदिनँ, कहिलेकाहीँ मात्र हो, घर नजिकै भए पनि। जे होस्, विकास कार्य निर्माणहरू हुँदैछ भन्नुभएको छ। यस्तै छ, यस्तै छ, कोही विकास भइरहेछ, कोही निकास भइरहेछ, कोही के हुँदैछ, कोही के हुँदैछ है। हुन त यो ठाउँको पैसाले यो मन्दिरमा जति पनि भक्तजनहरूले भेटी चढाउनुहुन्छ, पछि गएर विकास हुन्छ होला भन्न चाहन्छु, भन्ने लाग्छ मलाई।
चाहिँ फर्केर फेरि यही ठाउँमा आइपुगिसकेँ। यो चाहिँ एक्सेस कतिवटा शिवलिङ्ग छ त्यो चाहिँ म भन्न सक्दिनँ, म पनि धेरै त आउँदिनँ यहाँ, भए पनि 108 शिवलिङ्ग स्थापना भएका छन् जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ पानी चढाउने काम जारी छ।
यहाँ छ क्या हेरेको छैन।
यहाँ भित्र चाहिँ गुफा पनि छ, सफा गुफा बाहिरै हामी हिँड्न सक्छौँ। हरेक दिनमा यहाँ चाहिँ मान्छेहरूको भिडै हुने गर्छ प्रायः।
त्यो मान्छे बसेको त्यहाँनिर त कपडा लगाएर बसेको।
यहाँ चाहिँ पानी परेको अवस्था छ।